पहिला बाटो पिच नगरिकन यहाँ गर्ने अवस्था थिएन, गर्नै पर्थ्यो, किनभने धेरै कुरा छ। त्यो पहिलाको टार्गेट थियो, किनभने म यहाँको चाहिँ नि मेयर बनेको हुनाले पनि त्यहाँ डिपिआर गर्नुको स्वाभाविक रूपमा मन्त्रालयले सपोर्ट गर्यो। त्यही डिपिआर सँगसँगै हामीले आधी खोला तपाईँको चाहिँ 1 करोडको बाटो विनियोजन भयो। दयाराम सर हामी सके हामी सर यहाँ बाटो हेर्नको लागि हिले खोलामा तपाईँको चाहिँ त्यो 1 करोडको बाटो काम गर्ने भनेर हामी नाप्न आयौँ। अनि मैले भने सर यहाँ नगरौँ, हिले खोला कार्की नेता जैमुनीको 1 करोड पैसा आउँदै गर्दा मैले यहाँ नगरौँ भने त्यो बालबारीको भिडकाट्दै सकिन्छ, पैसा थपिँदैन, अनि आएका गाडी पनि क्रस हुन सक्दैनन्, अनि गाडी जनप्रतिलाई आउँछ। यो नगरौँ, हामीले तयार गरेको रेडी बाटो छ, त्यही स्कुलभन्दा मुनिबाट चाहिँ थाकथामतिर गरौँ भनेर त्यहाँ नाप्दै गर्दा म तपाईँलाई प्रश्न गर्छु, वास्तवमा 3-4 महिना त यही ठाउँमा फलेवास बस्छ, यसलाई मर्म के थाहा, उतैतिर गरौँ पिच भन्ने पनि भयो। अनि मैले भने यो 1 करोडले हुन्न। त्यति बेला मन्त्रीज्यूसँग सचिवज्यूसँग भनियो, यो नाउडाँडादेखि हिलेखोलासम्म जो निर्वाचन क्षेत्र को छ त्यहीसँग टाइअप गर्नुपर्छ, हामीले त्यो बेला भन्यौँ। र सँगसँगै त्यसको परिणामस्वरूप हामी सबैले यो अवधारणालाई स्थापित गर्न सफल भयो। आज प्रदेश सरकारको एक मतका साथ नाउडाँडा, हिलेखोला, कार्की नेता, जैमुनी, गलकोट रणनैतिक सडक भन्न जसरी फलेवासको रेडबुक मन्त्रीज्यूलाई हस्तान्तरण गर्यो, त्यसै गरी रणनैतिक सडकमा परेको छ। र गण्डकी प्रदेशका बाटाहरूमध्ये आज खमलिए पनि सबैभन्दा महत्त्वपूर्ण बाटो, भोलिको दिनमा राजमार्गको रूपमा स्थापित हुने बाटो फलेवास र अरू पालिकाहरू तपाईँको चाहिँ पहल कदमीका आधारमा जो मन्त्रालयले ओनरसिप गर्यो, मन्त्रालयले त्यसलाई पहल कदमी गरेर बजेटमा राख्न सफल भयो। त्यसको निम्ति फलेवास नगरपालिकाको तर्फबाट जैमुनी नगरपालिकाको इन्द्रबाले भर्खरै फोन गर्नु।